के हजुर? एमालेको प्रधानमन्त्री हुन्न? तपाईहरुलाई हुन्छ के? हामीले प्रधानमन्त्रीको कुरा गरिरहेको छौँ, तपाईँको चाहिँ प्रधानमन्त्री सत्ता पक्ष।
ठिक छ।
एमाले पहिला सबै बोल्यो, बोलाउन उठाउँछ, प्रोसिड्युरको पनि प्रश्न उठ्छ नि। के यस्तो जादु भयो कि सबै एमाले पहिला बोलेपछि त्यसपछि हामी बोल्न अन्तमा सबै मिडिया गइसकेको हुन्छ?
न न न होइन, गलत व्याख्या नगरौँ है, गलत व्याख्या नगरौँ है, गलत व्याख्या नगरौँ। यो चिज यहाँ सुन्नु न पहिला, यो मैले लेखेको होइन। ए मान्यज्यू, मान्यज्यू, ए मान्यज्यू, यो
अनि एमाले भएर म बोले हो त,
होइन,
भने त त्यही हो नि।
होइन होइन होइन, पार्टीको प्रतिनिधि भएर बोल्ने होइन नि त, छोडिदिनु यो विषयमा।
अनि मलाई सुन्नुहोस्, मलाई सभापतिले टाइम दिनुभयो, मैले बोलेँ।
केही नेपालीलाई चाहिँ चाइनिजलाई भन्दा चाइनाको चिन्ता छ।
पोलिटिकल रूपमा एट्याक गर्ने कुरा हो, त्यो त मलाई कुनै ठाउँले पनि छुँदैन, एकदम मेरो स्पष्ट कुरा छ। यस्ता धेरै धेरै आए गए, कति आए के आए, को को आए, के के गए।
त्यो देशको चाइनिजलाई आफ्नो देश र कम्पनीको जति चिन्ता छ त्योभन्दा धेरै हाम्रो नेपालीलाई चिन्ता छ। देशको अनरसिप लिएर बस्नुहुन्छ। अनरसिप कसको लिने? मेरो ट्याक्स पेयरको लिने, मतदाताको, करदाताको, यो प्रोजेक्टको, इन्फ्रास्ट्रक्चरको लिने हो नि।
पोखरा विमानस्थलको लागत अनुमान चाहिँ 14 अरबको ठेक्का आह्वान भयो र ठेक्का सम्झौता हुने बेलासम्म 22 अरब पुग्यो। हाम्रो मान्यता के छ, त्यो 8 अरब कसरी बढ्यो?
देशको मोर देन 52% जनतालाई हाम्रो राज्य प्रणालीमा विश्वास छैन, यो देश भ्रष्ट भइसक्यो भनेर।
जब भइरहेको प्रतिवेदन बनाउन तपाईँले मलाई रोक्नुहुन्छ भने यो कसरी मान्नु? यो मान्न सकिँदैन, हैन?
तथ्यले मलाई गलत प्रमाणित गर्नुपर्दछ, म मान्छु। तथ्यले गलत प्रमाणित गर्दैन भनेदेखि त्यत्तिकै यसो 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 गरे भने हस् हजुर तपाईँले भन्नुभयो त्यसकारण मैले माने भन्ने मेरो बानी बेहोरा मती पनि छैन।
यो चाहिँ ऋण हो, ऋणको भार हामीले बोकिरहेका छौँ, नेपाली जनताले बोकिरहेका छन्। त्यसमा कसैप्रति हामीले उदार हुनुपर्ने, उत्तरदायी हुनुपर्ने।
म चाहिँ फेरि कसैलाई डाम्नै पर्ने, कसैलाई त्यसमा चाहिँ मुछ्नै पर्ने, त्यति नभइकन निन्द्रा नलाग्ने।
यो अन्तर्राष्ट्रिय अनुदान भन्दा पनि यो ऋण हो, 2% महँगो ब्याज दरमा हामीले लिएको ऋण हो।
Dear Mr. Manish, I was a member of China IPPR International Engineering Company Limited भनेर मलाई त्यहाँबाट इमेल आएको छ।
मैले त भनेकै थिएँ यो समितिमा त एकजना मान्छे मात्रै बस्न मिल्छ, अब जुनसुकै यस्ता समिति बनाउँदा पनि, त्यो हो माननीय अमरेश सिंह, अरू बस्न मिल्दैन।
यो कुनै एउटा विदेशी ठेकेदार कम्पनीले यो देशको सार्वभौम सदनको एउटा सम्मानित समिति, आज हामी सदस्य छौँ, भोलि कोही सदस्य होला, आज यो ठेकेदार कम्पनीले विज्ञप्ति निकाल्यो, भोलि कुनै कन्ट्रीको ठेकेदार कम्पनीले निकाल्देला। त्यति हल्का रूपमा हामीले यसलाई लिनु हुँदैन। यसमा जुन किसिमको भाषाहरू प्रयोग गरिएको छ त्यो चुनौतीपूर्ण छ, त्यसले हामीलाई चुनौती दिएको छ। र त्यसमा पनि नेपाली जनताको करले सञ्चालित एउटा राष्ट्रिय दैनिकमा यो विज्ञप्ति निक्लिनु, त्यो सम्पादकलाई र प्रमुख सम्पादकलाई पनि हामीले स्पष्टीकरण सोध्नुपर्छ कि सार्वभौम सदनको एउटा सम्मानित समितिको बारेमा यस्तो चुनौतीपूर्ण भाषा प्रयोग गरेको विज्ञप्ति तिमीले किन निकाल्यौ? यसलाई के विज्ञप्ति प्रकाशित गर्ने पैसा मात्र चाहिएको? हामीले जस्तो सुकै तस्बिर पठाइदिन सक्छौँ, भोलि छापिदिन्छ। उसले विज्ञप्ति निकालिदियो अनि उसको बाबाई गर्न थाल्ने, यसको क्रेडिबिलिटी चेक गर्नु पर्दैन हामीले, यो कम्पनी कस्तो रहेछ भनेर।
पोलिटिक्स सबैले गरेको छ, हरेक पार्टी छन्, हरेकका आफ्ना मान्यता छन्। त्यसो भएपछि कसैले कसैप्रति दयाभाव चुनावमा राख्ने पनि होइन, केही पनि होइन, देखेकै छैन। कहिले कोसित मिल्ने, कहिले कोसित मिल्ने, कुरा त्यही हो। कहिले एमाले माओवादी मिल्ने, अहिले कहिले के अरे काङ्ग्रेस माओवादी मिल्ने, यो के यो लुकेको कुरै छैन। अब नमिले रासोपा हो, अब राप्रपा र एमाले पनि ठाउँ ठाउँमा मिलेकै देखिया छ होइन। त्यसैले यो समय समयका बात होइन, आफ्ना आफ्ना अडान छन्, म त्यसलाई सम्मान गर्छु। आफ्ना मत छन्, आफ्ना विचारधारा छन्, भावधारा छन्, त्यसबाट गाइडेड हुने होइन यस्ता समितिमा।
त्यो केही होइन भनेर अलि अपमानित गर्ने, कसैलाई हुर्मत, कसैको हुर्मत लिने बदनियतपूर्ण ढङ्गले राखिएका विषयवस्तुप्रति पनि मेरो चाहिँ अब आपत्ति छ।
सुशासनलाई चुनौती दिने, भ्रष्टाचारलाई संरक्षण गर्ने त्यो खालको भोइस राख्दछन्। एक थरी चाहिँ बडा दुधले नुहाएका जस्ता छन्, उनको भेस्टेड इन्ट्रेस्ट केही पनि छैन भन्ने कुरा मलाई लाग्दैन।
यो कुनै एउटा विदेशी ठेकेदार कम्पनीले यो देशको सार्वभौम सदनको एउटा सम्मानित समिति, आज हामी सदस्य छौँ, भोलि कोही सदस्य होला। आज यो ठेकेदार कम्पनीले विज्ञप्ति निकाल्यो, भोलि कुनै कुनै कन्ट्रीको ठेकेदार कम्पनीले निकाल्देला। त्यति हल्का रूपमा हामीले यसलाई लिनु हुँदैन। यसमा जुन किसिमको भाषाहरू प्रयोग गरिएको छ त्यो चुनौतीपूर्ण छ, त्यसले हामीलाई चुनौती दिएको छ। र त्यसमा पनि नेपाली जनताको करले सञ्चालित एउटा राष्ट्रिय दैनिकमा यो विज्ञप्ति निक्लिनु, त्यो सम्पादकलाई र प्रमुख सम्पादकलाई पनि हामीले स्पष्टीकरण सोध्नुपर्छ कि सार्वभौम सदनको एउटा सम्मानित समितिको बारेमा यस्तो चुनौतीपूर्ण भाषा प्रयोग गरेको विज्ञप्ति तिमीले किन निकाल्यौ? यसलाई के विज्ञप्ति प्रकाशित गर्ने पैसा मात्र चाहिएको? हामीले जस्तो सुकै तस्बिर पठाइदिन सक्छौँ, भोलि छापिदिन्छ। करदाताको पैसाले सञ्चालित एउटा यो सञ्चार गृह त्यति धरी जिम्मेवार हुनु पर्दैन कि यो कस्तो भाषा प्रयोग गरिएको छ, को प्रति लक्षित छ भनेर। त्यसैले गर्दा यसमा मेरो एकदमै गम्भीर आपत्ति सहित म दुवैलाई, यो ठेकदार कम्पनीलाई, तिमीले यस्तो भाषा प्रयोग गर्ने जुर्रत कहाँबाट गर्यौ? नत्र माननीय सभापतिज्यू, भोलि गएर जुनसुकै देशको जुनसुकै ठेकदार कम्पनीले हामीलाई जस्तो सुकै गाली गरेर जान सक्छन् है, आज हामी सचेत नभयो भने। र त्यसको जिम्मेवारी हामी आज यो वर्तमान समितिले लिनुपर्छ कि त्यो बेला तिमी किन बोलेनौ भनेर आउँछ। त्यसैले यसमा म सबैजनाको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा, यो संयोजकज्यूलाई धन्यवाद, मेहनत गर्नुभएको छ र अघि माननीय गोकुल बास्कोटाज्यूले भन्नुभएको जस्तै थप मेहनत चाहिएको छ, त्यो पनि भन्छु म। यो पर्याप्त छ, यसरी नै अगाडि बढौँ भन्ने चाहिँ भन्दिनँ। यो सुरुवात हो, यो सुरुवात हो। देशमा भ्रष्टाचार व्याप्त छ। भर्खरै आएको प्रतिवेदन अघि बाटोमा आउँदै हेर्दै थिएँ, देशको मोर देन 52% जनतालाई हाम्रो राज्य प्रणालीमा विश्वास छैन, यो देश भ्रष्ट भइसक्यो भनेर। र त्यसको हामीले ट्यान्जिबल रिजल्ट एयरपोर्टमा पनि देखिरहेछौँ। यो हामी सबैजनाको लागि एउटा ब्रेक थ्रुको अपर्च्युनिटी हो। यो देशमा कोहीले भ्रष्टाचार गरेर जथाभावी गरेर जान पाइँदैन है भन्ने कुराको लागि यसलाई अपर्च्युनिटीको रूपमा लिउँ न हामी सबैजना, होइन? को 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 प्रति यो अर्को यो देशमा समस्या के पनि भइदियो भने हाम्रो केही नेपालीलाई चाहिँ चाइनिजलाई भन्दा चाइनाको चिन्ता छ। त्यो देशको चाइनिजलाई आफ्नो देश र कम्पनीको जति चिन्ता छ त्योभन्दा धेरै हाम्रो नेपालीलाई चिन्ता छ। त्यसको अनरसिप लिएर बस्नुहुन्छ। अनरसिप कसको लिने? मेरो ट्याक्स पेयरको लिने, मतदाताको, करदाताको, यो प्रोजेक्टको, इन्फ्रास्ट्रक्चरको लिने हो नि। त्यो चाइनिज ठेकेदार कम्पनीको अनरसिप लिएर त्यो त गलत हो, होइन? अब यसको टाइमलाइन हामीले हेऱ्यौँ भने यो 1971मा DIWI भन्ने एउटा जर्मन कम्पनीले फिजिबिलिटी स्टडी सुरु गर्यो। 1984मा श्रेष्ठ कन्सल्टेन्सीले गर्यो। 1989मा जाइकाले गर्यो। जाइकाले गरेको रिपोर्टमा यो टेक्निकल फिजिबिलिटी यो यति मोटो रिपोर्ट छ। यसमा मैले के माननीयज्यूहरूलाई यसको फिजिबिलिटी रिपोर्ट अनुसार अहिले बनाइएको रनवे इन्फ्रास्ट्रक्चर वाइज चाहिँ 7 मिटर तल छ। त्यसैले गर्दा कुनै अवस्थामा ओभरसुट गर्नु पर्यो भने 45 डिग्री माथि ओभरसुट गर्नुपर्छ। त्यो भनेको क्राफ्ट जहिले पनि रिस्कमा हुन्छ भन्दै गर्दा होइन, अहिले बनेको कन्स्ट्रक्सन कुन रिपोर्टमा बनेको, कुन आधारमा बनेको, त्यसमा मात्र निहित हौँ भनेर भन्नुहुन्छ भने के छोरा जन्मियो भने हजुरबालाई बिर्सिदिने? आधार त त्यहीबाट सुरु भयो हो नि, होइन? आधार त यो सबै टेक्निकल आधार यहीँबाट गरेको छ, फाइनेन्सियल डिटेल्स मात्र पछि आएको छ भने यसलाई किन हामीले नसमेट्ने? 1971को DIWI को रिपोर्टदेखि अहिलेको रिपोर्टसम्म सबै हेरौँ, सबै समेटौँ, केही न केही त सबैले भने होला नि, बोलेको होला नि। त्यसैले गर्दा त्यो अर्को कुरा भन्छु म। यो एयरपोर्टमा जग्गा अधिग्रहण, भौतिक संरचना र अपरेसनल प्लान, यो तिनवटा हामीले हेर्छौँ जहिले पनि। यो तिनवटा हेर्दै गर्दाखेरि यसमा जग्गा अधिग्रहणमा त्यति धेरै समस्या छैन। 1975देखि जग्गा अधिग्रहणको 3000 कति रोपनीको बाटो सुरु भएको छ यसको गाथा, र त्यो हेर्दै आउँदै गर्दा 3106 रोपनी र डिस्ट्यान्स भनेको छ। जाइकाको रिपोर्टमा 39.6 मिलियन डलरको परिकल्पना थियो, एकैचोटि त्यो कसरी बढ्यो?
इन्फ्लेसन होला, मार्केटको रेट बढ्ला, तर त्यसको पनि त म्याथमेटिक्स छ नि, कि मनमा आएकै कुरा फिगर लेखिदिन त पाउँदैन होला। त्यसको बजारको त इकोनोमिक्स र म्याथमेटिक्स छ होला, त्यो पनि रिचेक गरौँ कि इन्फ्लेसन कति रेटको थियो, कसरी त्यो बढ्यो भनेर, त्यो अर्को कुरा हो। र यसमा हामीले यसलाई ब्रेक थ्रुको रूपमा लिउँ भनेर मैले अलि भनिहालेँ। 1971देखिको सबै रिपोर्ट हेरौँ, त्यो पनि भनिहालेँ। र अर्को कुरा एउटा सिरियस कन्सर्न छ जुन अहिलेसम्म हामीले नोटिस गरेका थिएनौँ, CAMCE को बारेमा। 2013 अक्टोबर 2 मा सिना हाइड्रोको एउटा लिगल इस्यु छ। यो कम्पनीले एयरपोर्ट कहीँ पनि बनाएको छैन अहिलेसम्म। 2015 मा बोलिभियन कम्पनीले यसलाई लिगल इस्यु रजिस्टर गरेको छ, कन्स्ट्रक्सन फेल गर्यो भनेर। यो कुराहरू त उसको ट्र्याक रेकर्ड पनि उसले विज्ञप्ति निकालिदियो अनि उसको बाबाई गर्न थाल्ने, यो यसको क्रेडिबिलिटी चेक गर्नु पर्दैन हामीले, यो कम्पनी कस्तो रहेछ भनेर। त्यो अर्को कुरा। र अर्को सिरियस इस्यु म यहाँ उठाउन चाहन्छु, जसमा यसमा हामीले काम गर्दै गर्दा यो export import bank of China, जसलाई हामी एक्जिम ब्याङ्क भन्छौँ, जसले 215.96 मिलियनको सफ्ट लोनको कुरा गरेको छ, तर उसको जुन गभर्मेन्टको लोन ग्रान्टको उसमा 13,411 नम्बरको यसको फन्डिङ डिटेल राखेको छ, जसमा यो कन्फ्युजन छ, उनीहरूले बिआरआई क्लेम गर्छ अनि हामीसँग पर्सेन्टेज लिन्छ भन्ने कुरा यही बेला त्यो पनि क्ल्यारिटी चाहियो। एकतिर चाहिँ बाहबाही गर्ने कि हामीले चाहिँ नेपालमा ठुलो एयरपोर्ट बनाइदियौँ भनेर इन्टरनेसनल एरिनामा अरूतिर गएर चाहिँ क्रेडिट लिने, अनि यतातिर चाहिँ हामीलाई ब्याज ठोक्दै जाने, होइन? यो कुरा पनि चाहियो। लास्टको कुरा म जोड्न चाहन्छु र यो मैले तपाईँहरू सबैजनालाई पढेर सुनाउन सक्दिनँ। Dear Mister Manish, I was a member of China IPPR International Engineering Company Limited भनेर मलाई त्यहाँबाट इमेल आएको छ, होइन, त्यहाँको मेम्बरले। तिमीहरूको पोखरा इन्टरनेसनल एयरपोर्ट जुन बन्यो त्यो एयरपोर्ट यो CAMCE ले बनायो, त्यसको अब्जर्भेसन प्रोजेक्ट कम्प्लिसन IPPR भन्ने कम्पनीले गरेको छ, जुन सिस्टर कम्पनी CAMCE हो। एउटा सिस्टर कम्पनीले मदर कम्पनीले गरेको कामको अब्जर्भेसन सुपरभिजन गरेर त्यो बुझाए बापत 25 करोड रुपियाँ क्लेम गरेको छ। यो अर्को करप्सन हो। मदर कम्पनीले गरेको काम सिस्टर कम्पनीले सुपरभिजन गर्ने र मैले सुपरभिजन गरेँ भनेर क्यानसँग कन्ट्र्याक्ट साइन गरेर 25 करोड रुपियाँ उसले उठाएको छ यहाँ, होइन? र उसले त्यो चिटिङ हो। हाम्रो गभर्मेन्टलाई यो दुइटै कम्पनीको रिलेसन थियो भन्ने कुरा किन जानकारी गराएन? मदर कम्पनीले काम गर्ने र सिस्टर कम्पनीले आएर अब्जर्भेसन सुपरभिजनको पैसा ठोकेर जाने 25 करोड रुपियाँ, अनि यसमा चाहिँ यो जानकारी किन गराइएन भनेर। त्यसैले यो खोतल्दै जाँदा यति दस्तावेज छ, यति हिस्ट्री छ, हामीले कि त के भन्नु पर्यो भने माननीय सभापतिज्यू कि हामी यो सबै इन्भेस्टिगेट गर्ने युनिट होइन, हामी यसमा शङ्का छ, शङ्काको आधारमा हामीले यसलाई फरवर्ड गरिदिन्छु सम्बन्धित निकायमा भन्ने। तर त्यसमा मेरो एउटा निवेदन, टाइमलाइन तोक्नु पर्यो, प्रक्रिया तोक्नु पर्यो र त्यो इन्भेस्टिगेसनमा हाम्रो इन्भल्भमेन्ट, हामीसँग भएको डकुमेन्टहरू हामीले प्रोभाइड गरेर त्यो इन्भल्भमेन्ट चाहियो। नत्र यहाँ विभिन्न नियामक निकाय र इन्भेस्टिगेट अनुसन्धान गर्ने सबैमा त अख्तियार लगायत सबै ठाउँमा देखाएको छौँ नि हामीले, पठाएपछि के हुन्छ, कति समय लगाइन्छ, होइन? अघि माननीय राजेन्द्रज्यूले उठाउनु भएको बेरोजुको कुरामा पनि त्यो नियमन गर्नुपर्ने, तर पेस्की फर्च्योट गर्नुपर्ने, सङ्कलन गर्नुपर्ने, ब्रिटिस पार्लियामेन्टको प्र्याक्टिस छ कि पेस्की फर्च्योट नगरिकन ऊ बाहिर जान पाउँदैन, उसको पासपोर्ट होल्ड हुन्छ, 60 दिनको सूचनामा पनि उसले केही दिएन भने। हामी कहाँ त तेल भिसामा सयौँजना गइसके बाहिर, अब त्यो पेस्की कहिले उठ्छ?
अनि यसरी छोड्दै जाने त हुँदैन। त्यसैले यसमा टाइमलाइन तोकियोस्, यति दिनमा हामी इन्भेस्टिगेसनको रिजल्ट चाहन्छौँ भनेर। फेरि पनि उपसमितिको सभापतिज्यूको मेहनतप्रति सम्मान छ, सबैजनाको सहभागितामा कृतज्ञता छ र धन्यवाद।
मेरो भनाइ के हो भने यो विषयमा छानबिन हुनुपर्छ कि पर्दैन, यत्रो विषय उठेपछि हुनुपर्छ। तर छानबिन चाहिँ के पत्ता लगाउने भनेर गर्ने भन्दा नि के रहेछ भनेर गर्नुपर्छ भन्ने कुरा मेरो हो। यसमा आएका कुराहरूको बारेमा संयोजकज्यूले प्रतिवेदन बुझाएकै दिन मलाई पनि मिडियाको साथीहरूले सोध्नु भएको थियो। मैले त्यहाँ एउटा कुरा के भनेको थिएँ भने यसमा सबै छ तर केही पनि छैन है, त्यो पनि भनेको थिएँ। अर्थात् यो अपुरो छ, अझै राम्रोसित त्यसमा जानुपर्ने जरुरी देखिन्छ। हामीले के के हेरेनौँ भने त्यहाँ हामीले बोर्डको बैठकका निर्णयहरू पनि हामीले त्यसमा सन्दर्भ सामग्री रिफरेन्स म्याटर त बन्छ नि, हो कि, ती चिजहरू पनि हामीले हेर्नुपर्छ। र एकातिर महालेखाले बेरुजु भनेको सन्दर्भ पनि छ, त्यो पनि एउटा संवैधानिक आयोग हो। असुल उपर गर भनेको छ उसले, र असुल उपर गरिनुपर्छ भन्ने कुरामा कसैको पनि त्यहाँ फरक राय र मत छैन। त्यो असुल उपर कसरी हुन्छ भन्ने कुरा। अर्को एउटा लामो समय यसले लिएको छ, यसले प्रोसेसमा जाने लामो समय लिएको छ। यो 14 कि कतिबाट सुरु भयो र यहाँ अहिले 25मा आएर यो चाहिँ एउटा विवादको विषय बनाएको छ। त्यसो हुँदाखेरि 14देखिकै विषयहरूलाई हामीले उठाउन सकेको भए राम्रो हुन्थ्यो। र अर्को के चाहिँ हो भन्दाखेरि ती विषयहरूमा सम्बन्धितवालाहरूसित मैले एउटा भनेको थिएँ, तिनीहरूसित हामीले लिखित चाहिँ हाम्रा प्रश्नहरू राख्नु पर्थ्यो भन्ने लाग्छ मलाई। र हामीले केही प्रश्नहरू सोध्नु पर्थ्यो र त्यसका हामीले जस्तो चाहिँ त्यो बेलादेखिको डकुमेन्ट त सबै नभएको त होइन, हामीलाई अर्थ संयोजकज्यूले नै भनाएअनुसार अर्थ मन्त्रालयले चाहिँ हामीलाई रेस्पोन्स गरेको छैन भन्ने थियो, थिएन पनि। त्यसैले त्यो विषयहरू यी कारणले अधुरो हो। त्यसैले यसमा अझ गहिरिनुपर्छ भन्ने मेरो मत हो। अझ गहिरिनुपर्छ। यदि हामीले यो विषयलाई यो विषयको गहिराइमा पुग्ने हो भने, खास फ्याक्ट फाइन्डिङ गर्ने हो भने यो विषयको अझ गहिराइमा जानुपर्छ, ताकि महालेखाले भनेको कुरा दुईटा चाहिँ नेपाल सरकार र चाइनिजहरूको बिचमा भएको एक्जिम ब्याङ्क अफ चाइना र अब इन्डियासित नि भएको छ नि, ती चिजहरूलाई पनि हामीले हेर्नुपर्छ। अरू पनि एडिबीसितका पनि शर्त बेग्लै होलान्, वर्ल्ड ब्याङ्कका पनि होलान्। र मैले के भनेको थिएँ भने हामी चाहिँ त्यस्तो फ्याक्ट फाइन्डर होइनौँ, हामी मार्गदर्शक, सामान्य हामीलाई शङ्का लागिसकेपछि त्यो भन्नुपर्छ भन्ने कुरा हो। त्यो गरिरहँदाखेरि कुरा के हुन्छ भने यसमा त्यस हिसाबले यो प्रतिवेदन आएको छैन, म एकदम ढुक्कले भन्न सक्छु। र त्यसमा संयोजकज्यूले मेहनत गर्नुभएको छ, तर त्यति हुँदाहुँदै पनि यो त्यही आधारमा नै यो के हो त भन्ने कुरा हुन्छ। 12मा कसरी अगाडि बढ्यो, कसरी सम्झौता भयो, कसरी ह्यान्डओभर भयो, कसरी चाबी हस्तान्तरण भयो, होइन त? यी चिजहरू पनि त आउनु त पर्छ नि त। किनभने इन्कम्प्लिट परियोजनाको सरकारले किन बुझ्यो? सरकारले बुझ्नुहुन्थ्यो कि हुँदैन थियो? पेमेन्ट टोटल गरिसकेको अवस्था हो कि होइन? के कारणले पेमेन्टको अवस्थाको पोजिसन कहाँ पुगेको छ भन्ने खालको कुरा पनि हेर्नुपर्छ। त्यसैले प्रश्न कुनै के बजारमा चल्छ भन्ने मलाई not a matter. राज्यको जिम्मेवार संस्थालेहरूले दुई देशसँग जोडिएर त्यसका कम्पनी कम्पनीको बिचमा भएको सहमतिको जहाँ सरकारको रेस्पोन्सिबिलिटी छ भने त्यो सरकारी पक्षहरू पनि चाहिँ हामीले त्यसै गरी नै उतार्नुपर्छ कि तान्नुपर्छ। हामी अहिलेपछि त भन्छौँ मन्त्री बोलाउनुपर्छ, सबै उपसमितिमा मन्त्री आउनुहुन्न भन्ने के पनि थिएन, नआएको हो भने त्यसप्रति मेरो दुःख छ, त्यो त संयोजकज्यूलाई थाहा होला, उहाँले कोसिस चाहिँ गर्नुभएको छ। त्यसैले यसका अब कुन प्राविधिक अर्को कुरा मैले भनेको थिएँ, मेरो टेक्निकल अडिटको कुरा पनि मैले उठाएको हो। प्राविधिक रूपमा निष्कर्षमा हामी पुग्न कोही इन्जिनियरहरू हुनुहुन्छ अथवा कोही कम्युनिकेसनको पनि होला, त्यहाँ कम्युनिकेसनको पनि काम आउँछ। कोही चाहिँ के भन्छ यो सिभिल इन्जिनियरिङको वर्क्स गर्ने पनि हुनुहोला, कसैले मेकानिकल इन्जिनियरिङको कुरा पनि हेर्नुहोला र त्यसपछि आर्थिक कुराहरूको हकमा पनि हामीले चाहिँ त्यसको यो एउटा कुरा हामीले हेर्नुपर्ने हुन्छ। र सन्धि सम्झौता भएका कुराहरू छन् नि त, यसरी नै जाने हो भनेदेखि एडी के अरे यो एमसिसीको पनि र एमसिएको पनि चिज त देखिया छ नि कतिपय चिजहरू, र हाम्रा सीमाहरू के हुन् त भन्ने कुरा पनि हेर्नुपर्छ। त्यसैले भने पनि उसले कम्पनीले सम्झौता उल्लङ्घन गरेको वा नेपालको सम्बन्धित निर्णय गर्ने अधिकारीहरूले गुमराहमा राखेको, बदमासी गरेको के हो त भन्ने कुरा चाहिँ हुन्छ। जहाँसम्म नाम मेन्सन गर्ने कुरा छ त्यस विषयमा सभापतिज्यूको संयोजकज्यूको पनि त्यसमा खासै रुचि थियो जस्तो लाग्दैन मलाई, किनभने हामीले कसैलाई नाम किटिरहँदा त्योभन्दा अरू तान्यो भने त्यो चाहिँ के उन्मुक्ति पायो वा तिनीहरू चाहिँ परेनन् त्योभन्दा अरू अरू नै परे भनेदेखि त्यसमा के हुन्छ, ती चिजहरूमा पनि मलाई चित्त बुझेको थिएन। तर मैले मेरो थप अध्ययन गर्न जरुरी, थप राय भनेको छु नि, त्यो त दिएकै छ। थप राय भन्नुको मतलब यो प्रतिवेदनको टोटल असहमतिको कुरामा म पक्षमा छैन, त्यस खालको मानक बनाउनु पनि पर्दैन। र एउटा यसमा चाहिँ दुई थरी मान्छे छन्, एक थरी चाहिँ यो जे भयो एकदम असाध्यै राम्रो भयो, यसलाई छुनै हुँदैन, चलाउनै हुँदैन, ती चाहिँ सुशासनलाई चुनौती दिने, भ्रष्टाचारलाई संरक्षण गर्ने त्यो खालको भोइस राख्दछन्। एक थरी चाहिँ बडा दुधले नुहाएका जस्ता छन्, उनको भेस्टेड इन्ट्रेस्ट केही पनि छैन भन्ने कुरा मलाई लाग्दैन। प्रतिवेदनका सारभूत तथ्यहरू हामी मात्रै छैनौँ नि, नेपालमा 3 करोड जनता पनि छन् र हामीभन्दा जान्ने मान्छेहरू पनि हामीभन्दा बाहिर छन्। त्यसैले ती संस्थाहरूसित पनि त्यो जानुपर्छ। मेरो मत चाहिँ यति नै हो। त्यसैले त्यस हिसाबले मैले के भन्छु भने जति आएको छ त्यसमा बुझाइएका डकुमेन्टहरूको आधारमा आएको छ, तर पर्सनल्ली इन्क्वायरी हामीले कति गऱ्यौँ गरेनौँ भन्ने कुराहरू पनि हेर्नुपर्छ। र अहिले अर्को एउटा विषय नै आएको छ, यसमा नेपाल सरकारको स्पष्ट धारणा पनि नआएको स्थितिमा यो कसरी कम्प्लिटेड भयो त भन्ने मेरो जिज्ञासा रह्यो। त्यस हिसाबले मैले लेखेको। अब यो स्टप हो, स्टप होइन, विषय उठिसकेपछि यसलाई टुङ्गोमा पुर्याउने कुरामा अब मूल समितिले आज त यो त मूल यो लेखा समितिकै कुरा हो, त्यसले बनाएको, उसले त ह्यान्डओभर गरिदिइसक्यो, जे थाहा पायो जे बुझ्यो जति उसले फ्याक्ट फाइन्डिङ आफ्नो हिसाबले गर्यो त्यसप्रति म सन्तुष्ट नै छु। तर त्यो पर्याप्त अलिकति भएन भन्ने मलाई लागेको हुनाले अब समितिले के गर्छ भन्ने कुरा त यहाँ सबैको कुरा हो नि, मेरो एक्लो कुरा त होइन, होइन। म चाहिँ फेरि कसैलाई डाम्नै पर्ने, कसैलाई त्यसमा चाहिँ मुछ्नै पर्ने, त्यति नभइकन निन्द्रा नलाग्ने, कसैलाई चाहिँ फेरि छुटाउनै पर्ने अथवा केही गर्नै पर्ने, यहाँ छुनै हुन्न सरकारमा भएकोले भन्ने यो मत छैन। म आफै दर्जनौँ विषयहरूमा विवाद परेर दुनियाँ भएको कुरा हो। त्यसैले मलाई के लाग्छ भने यसमा यी त्यस बेलादेखिका टोटल प्रक्रियादेखि जोडिएर आउने कुरा हुन्छ नि त, त्यसदेखि कुन कुन बेला के के भयो कतिपय कुराहरू छन् त्यसमा, सबै छैनन् म भन्दिनँ, तर ठ्याक ठ्याक केही लुकेका केही मात्रै आएका त्यो छ। त्यो चाहियो भने म दिउँला, किनभने समितिले के गर्ने भन्छ त्यसपछि मात्रै दिन्छु म फेरि सभापतिज्यू, एकदम प्रश्न छ कुरा। समितिलाई यसैमा सन्तुष्ट छ, that's okay. म छुट्टै फरक राय लेखेर हिँड्नुपर्ने मलाई जात्रा भएन नि त, केही मतलब पनि भएन नि त। तर मलाई के लाग्छ भने हामीले चाहिँ त्यो एउटा हाम्रो आफ्नो सार्वजनिक दायित्व पनि हुन्छ। यो राजनीतिको रोटी सेकाउने विषय होइन, किनभने इकोनोमी त्यो आर्थिक एजेन्डासित जोडिएको विषय छ र बेठिक हुनु हुँदैन र सम्बन्धित निकायहरूलाई के लेखेर पठाउने भन्ने कुरा पनि हुन्छ। मेरो चाहिँ भनाइ के छ भने समितिमा म जहाँ जहाँ निकाय छन् त्यस्ता निकायहरू त्यहाँ पठाउने भनेर गर्छ भने ठिकै छ, होइन अब हामी छुट्टै चाहिँ फेरि अर्को गर्छौँ भने चाहिँ मलाई लाग्छ अब यसमा कोही पनि बस्न पनि तयार हुँदैन, म चाहिँ बस्दिनँ, किनभने यहाँ त्यो पनि प्रश्न आयो नि त, एक ठाउँ बस्यो एक ठाउँ बसेन, मलाई त्यसमा पनि सन्तुष्टि छैन कि। मैले त भनेकै थिएँ यो समितिमा त एकजना मान्छे मात्रै बस्न मिल्छ अब जुनसुकै यस्ता समिति बनाउँदा पनि, त्यो हो माननीय अमरेश सिंह, अरू बस्न मिल्दैन होइन। प्रश्न छ कुरा, प्रश्न छ कुरा, जसरी क्वेसनहरू चाहिँ आए त्यो कुरा पनि मैले आज मात्रै भनेको छैन, पटक पटक भनेको छ। त्यस हिसाबले यसमा एकदम सरल रेखाबाट जानुपर्दछ। उद्देश्य राखेर जाने भन्दा नि भएको के थियो त्यस आधारमा त्यो राजा के अरे राजा हाँसले दुध र पानी छुट्याए जस्तो छुट्याएर जान सक्ने क्षमता छ, थप अध्ययन गर्दा पनि हुन्छ भन्ने मेरो राय हो। क्षमता छैन हाम्रो यो समितिको, अथवा त्यो क्यापासिटी हामीसित छैन, त्यो म्यान पावर हामीसित छैन भनेदेखि चाहिँ के गर्नुपर्ने हो त्यो ठाउँमा पठाइदिए हुन्छ भन्ने मेरो मत हो। त्यसैले छुट्टै मेरो फरक राय भन्ने कुराको हिसाबले प्रचारित गर्नु चाहिँ त्यो पनि पोलिटिकल रूपमा एट्याक गर्ने कुरा हो, त्यो त मलाई कुनै ठाउँले पनि छुँदैन। एकदम मेरो स्पष्ट कुरा छ। यस्ता धेरै धेरै आए गए, कति आए के आए, को को आए के के गए, किनभने आफू सही हुनुपर्दछ। आफूले चाहिँ एउटा जे विषयमा जतिखेर जे बोलेको छ त्यो विषय मेरो स्ट्यान्ड कायम हुन्छ। म त्यो स्ट्यान्ड बदल्ने पनि मान्छे होइन। मेरो बुझाइको आधारमा तथ्यले मलाई गलत प्रमाणित गर्नुपर्दछ, म मान्छु। तथ्यले गलत प्रमाणित गर्दैन भनेदेखि त्यत्तिकै यसो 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 गरे भने हस् हजुर तपाईँले भन्नुभयो त्यसकारण मैले माने भन्ने मेरो बानी बेहोरा मती पनि छैन। किनभनेदेखि सबैले पोलिटिक्स गरिरहेछ, पोलिटिक्स सबैले गरिरहेछ, हरेक पार्टी छन्, हरेकका आफ्ना मान्यता छन्। त्यसो भएपछि कसैले कसैप्रति दयाभाव चुनावमा राख्ने पनि होइन, केही पनि होइन, देखेकै छैन। कहिले कोसित मिल्ने, कहिले कोसित मिल्ने, कुरा त्यही हो। कहिले एमाले माओवादी मिल्ने, अहिले कहिले के अरे काङ्ग्रेस माओवादी मिल्ने, यो के यो लुकेको कुरै छैन। अब नमिले रासोपा हो, अब राप्रपा र एमाले पनि ठाउँ ठाउँमा मिलेकै देखिया छ होइन। त्यसैले यो समय समयका बात होइन, आफ्ना आफ्ना अडान छन्, म त्यसलाई सम्मान गर्छु। आफ्ना मत छन्, आफ्ना विचारधारा छन्, भावधारा छन्, त्यसबाट गाइडेड हुने होइन यस्ता समितिमा। मेरो मत यति हो, मैले फरक राय बजाएको होइन, थप अध्ययन चाहिँ जरुरी छ भन्ने मत हो। मैले संयोजकज्यूलाई पनि दुई चार पटै प्रष्टै मैले भनेको छु। यति हो मेरो कुरा।
यहाँ विषयवस्तुलाई अलिक विशेषीकृत गर्ने, जटिल बनाउने जो गरिराखिएको छ त्यो गलत छ। सार्वजनिक लेखा समितिमा उजुरी आयो, उजुरी आइसकेपछि त्यो उजुरीको बारेमा अध्ययन गर्ने, यो मुद्दा स्थापित हुन लायक छ कि छैन, यो मुद्दाको रूपमा स्थापित हुन्छ अथवा कसैको भेस्टेड इन्ट्रेस्टले चाहिँ हामी कहाँ उजुरी आयो भने त्यसको चाहिँ अध्ययनको निम्ति हामीले समिति बनायौँ, त्यसले अध्ययन प्रतिवेदन पेस गरेको छ र अध्ययन प्रतिवेदनले थप अनुसन्धानको माग गरेको छ। यो सार्वजनिक लेखा समिति आफैमा यो अदालत पनि होइन, यसले न्याय निरूपण पनि गर्दैन, अनुसन्धान पनि गर्दैन, यसले अध्ययन गर्छ र अनुसन्धानको निम्ति सम्बन्धित निकायमा पठाउँछ कि थप कमजोरी भए कारवाही गर्ने, कमजोरी छैन भने सफाइ दिने र कारवाही गर्ने निकाय नभएको नाताले गर्दा थप अनुसन्धानको निम्ति पर्याप्त प्रमाणहरूसहित यो उपसमितिले के गरेको छ, यहाँ प्रतिवेदन पेश गरेको छ। यो प्रतिवेदन पेश गर्ने उपसमितिप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रष्ट छ, विषयवस्तु प्रष्ट छ। पोखरा विमानस्थलको लागत अनुमान चाहिँ 14 अरबको ठेक्का आह्वान भयो र ठेक्का सम्झौता हुने बेलासम्म 22 अरब पुग्यो। हाम्रो मान्यता के छ, त्यो 8 अरब कसरी बढ्यो भन्दा वार्ताद्वारा 8 अरब बढाइयो भनेको छ, कुनै प्राविधिक मूल्याङ्कनद्वारा गरिएको छैन। वार्ताद्वारा 8-8 अरब किन बढाइयो? यो सार्वजनिक खरिद ऐन अन्तर्गत छ कि छैन भने छैन। सार्वजनिक खरिद ऐन विपरीत ठेक्का सम्झौता पछि जो ठेक्का आह्वान भयो, सार्वजनिक खरिद ऐन अन्तर्गत ठेक्का सम्झौता चाहिँ त्यो ऐन विपरीत भयो, त्यस कारणले यो गलत छ। त्यसपछि निर्माण सम्झौता जे भयो निर्माण कम्पनीसँग त्यो सम्झौता अनुरूपको काम भएन। सम्झौता अनुरूपको चाहिँ काम नभएको कारणले गर्दाखेरि कमसेकम त्यो अतिरिक्त जो भुक्तानी गरिएको छ त्यो भुक्तानी चाहिँ अनियमितता हो भन्ने हाम्रो उपसमितिको चाहिँ एउटा ठहर देखिन्छ। त्यस कारणले गर्दा यो उपसमितिले जे विषयवस्तु उठान गर्यो, यो विषयवस्तु उठान गरेको कारणले गर्दा थप अनुसन्धानको निम्ति यो अख्तियार अनुसन्धानलाई चाहिँ यो पठाउनुपर्छ होइन। सार्वजनिक लेखा समितिले चाहिँ प्रष्ट थप अनुसन्धान गर्ने र कारवाही प्रक्रिया अगाडि बढाउने भनेर चाहिँ अब लिखित निर्णय गरेर पठाउनुपर्छ भन्ने मेरो मान्यता छ। यो अरू विषयहरू जसरी उठिरहेका छन्, यहाँ पूर्ववक्ता मान्यज्यूहरूले धेरै विषयवस्तु राख्नुभयो, यो यसैसँग सम्बन्धित रहेर चाहिँ अब यो अन्तर्राष्ट्रिय चाहिँ अनुदान हो। यो अन्तर्राष्ट्रिय अनुदान भन्दा पनि यो ऋण हो, 2% महँगो ब्याज दरमा हामीले लिएको ऋण हो। त्यस कारणले गर्दा हाम्रो आफ्नै सार्वजनिक खरिद ऐन अन्तर्गत नै हामीले ठेक्का आह्वान गर्ने, सम्झौता गर्ने, त्यसपछि चाहिँ हामीले अब यसलाई भुक्तानी दिने विषय रहन्छ। योभन्दा बाहिर बसेर यो उहाँहरूसँग गरियो, त्यस कारण उहाँहरूले जे जे भन्नुहुन्छ त्यही मान्नुपर्छ भन्ने मान्यता ठिक लाग्दैन। जसरी गरिराखिएको छ यसले चाहिँ कमसेकम एउटा स्वाभिमानपूर्ण होइन चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकले गर्ने चाहिँ जो अब व्यवहार हो त्यो देखिँदैन। यो भुक्तानी प्रक्रियामा देखिन्न, सम्झौता प्रक्रियामा देखिन्न। सम्झौता प्रक्रियामा जाँदा ठेकेदार निर्माण व्यवसाय बिचमा प्रतिस्पर्धा गरेको पनि देखिन्न, सिधै एउटा चाहिँ कम्पनीलाई चाहिँ ठेक्कासँग ठेक्का सम्झौता गरेको देखिन्छ। यस कारणले गर्दा यदि कमजोर भएर सम्झौता गर्ने, कमजोर भएर भुक्तानी दिनुपर्ने परिस्थिति चाहिँ हामी देख्दैनौँ।
यो चाहिँ ऋण हो, ऋणको भार हामीले बोकिरहेका छौँ, नेपाली जनताले बोकिरहेका छन्। त्यसमा कसैप्रति हामीले उदार हुनुपर्ने, उत्तरदायी हुनुपर्ने कुनै कारण छैन। विषयवस्तुलाई केन्द्रित भएर यही यो ऋण प्रक्रियालाई लगेर एमसिसीसँग जोड्न पनि आवश्यक छैन। यो दुनियाँलाई थाहा छ कि हामीले हाम्रो सम्मानित सदनले 12 मुद्दे व्याख्यात्मक घोषणासहित के गरेको छ, एमसिसी पास गरेको छ। त्यो 12 मुद्दे व्याख्यात्मक टिप्पणी जो अन्तर्राष्ट्रिय अभ्यास पनि छ र सम्मानित सदनबाट पास गरिसकेपछि त्यो आफैमा कानुन पनि बन्छ। त्यस कारण ती विषयलाई तानेर ल्याएर होइन त्यो केही होइन भनेर अलि अपमानित गर्ने, कसैलाई हुर्मत, कसैको हुर्मत लिने बदनियतपूर्ण ढङ्गले राखिएका विषयवस्तुप्रति पनि मेरो चाहिँ अब आपत्ति छ। समग्रमा यो थप अनुसन्धान र कारवाही प्रक्रिया अगाडि बढाउनको निम्ति ढिलाइ नगरिकन यसलाई चाहिँ सम्बन्धित निकायमा यो फाइल पठाउनको निम्ति म सार्वजनिक लेखा समितिका मान्यज्यू र आदरणीय सभापतिज्यूलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद।
प्राविधिक पक्षलाई सर्टिफाइड गर्ने मूलत इन्टरनेसनल्ली आइकाओले हो। त्यो एयरपोर्ट प्राविधिक हिसाबले ठिक छ कि छैन भनेर सर्टिफाइड गर्ने आइकाओले हो। उडाउन ठिक छ कि छैन भन्ने कुरा आइकाओले गर्ने हो। अब आइकाओले चाहिँ पोखरा क्षेत्र विमानस्थल चाहिँ 4D क्याटेगोरीको विमानस्थलको रूपमा उडान गर्न योग्य छ भनेर सर्टिफाइड गरेको छ। अब हाम्रो उपसमितिले त्यो सर्टिफाइड गरेको कुरालाई कसरी बदर गर्न सक्छ? त्यो एयरपोर्ट गलत छ भन्ने कुरा कसरी प्राविधिक हिसाबले त्रुटिपूर्ण छ भनेर त्यो कसरी गर्न सक्छ, हैन? त्यो गम्भीर प्रश्न हो। र यसमा मेरो भनाइ के छ भने यदि त्यो एयरपोर्ट त्रुटिपूर्ण छ भने त्यहाँ एउटा हेलिकप्टर पनि उडान गर्न मिल्दैन, अवतरण गर्न मिल्दैन। एयरपोर्ट भनेको त्यति सेन्सिटिभ कुरा हो। जुन कुरा यो उपसमितिको मान्यज्यूहरूले लेख्नुभएको छ यसले धेरै ठुलो बहसको माग गर्छ, धेरै ठुलो बहसको माग गर्छ। एयरपोर्ट प्राविधिक हिसाबले गलत छ भने 2023 को जनवरीदेखि आजसम्म नियमित उडानहरू त्यहाँ कसरी भएको छ, चाहे त्यो डोमेस्टिक होस् अथवा इन्टरनेसनल हो, यो एउटा गम्भीर प्रश्न हो। प्राविधिक त्रुटि भएको एयरपोर्टमा हाम्रो नागरिक उड्डयन प्राधिकरणले किन विमानहरू उडान र अवतरण गरिरहेको छ, त्यसलाई आइकाओले किन सर्टिफाइड गरिरहेको छ? त्यसैले यो चाहिँ त्यति सामान्य कुरा होइन, यो गम्भीर कमजोरीको पक्ष हो जस्तो लाग्छ मलाई प्रतिवेदनमा। प्रतिवेदनले के भन्छ भने विमानस्थल पूर्ण रूपमा सञ्चालन योग्य बनाएर मात्र व्यावसायिक सञ्चालनको लागि नेपाल सरकारले यो अगाडि बढ्नुपर्छ भन्छ। अब पूर्ण रूपमा योग्य भनेको के हो? आज जे चलिरहेको छ त्यो आज चलिरहेको विमानस्थललाई बन्द गर भने हो यो। यदि हामीले यो प्रतिवेदन मान्ने हो भने अहिले जति उडान भइरहेको छ पूर्ण रूपमा छैन, योग्य छैन एयरपोर्ट, यसलाई बन्द गर्नु पर्यो र हिजोकै एयरपोर्टमा चलाउनु पर्यो भन्न खोजे हो। यो त निकै गम्भीर प्रश्न हो, हैन? पूर्ण रूपमा सञ्चालन नभइकन नचलाऊ, व्यावसायिक उडान नगर भनेको छ। मान्य संयोजकजीले भन्नुभयो, उहाँको मैले खास कुरा केही काट्नु पनि छैन, एउटा सिनियर लिडर हो, राजनीतिक मान्छे हो, म रेस्पेक्ट नै गर्छु। तर चाहिँ एयरपोर्टमा व्यावसायिक उडान भनेको संयोजकज्यूलाई मेरो ध्यान आकर्षण छ कि चाहे त्यो डोमेस्टिक होस्, इन्टरनेसनल होस्, प्यासेन्जरहरूको आवत जावत भइसकेपछि त्यो व्यावसायिक उडान हो। चार्टर फ्लाइटहरू व्यावसायिक उडान हुन्। डोमेस्टिक फ्लाइट पोखरामा दैनिक 20-25 वटा भन्दा बढी भएका होलान्, व्यावसायिक उडान हुन्। त्यस कारणले व्यावसायिक उडान र नन व्यावसायिक उडान छुट्याउने संयोजकज्यूले जुन ल्याङ्ग्वेज प्रयोग गर्नुभयो त्यो ठिक हो जस्तो लाग्दैन मलाई, होइन? त्यस कारणले उहाँको मैले केही अरू टिप्पणी गर्न खोजेँ होइन, तर बुझाइमा फरक परेको छ। त्यसपछि अर्को कुरा के छ भने यो विदेशी लगानीसँग सम्बन्धित कुरा हो। विदेशी लगानी खास गरी चाइनिज लगानीसँग सम्बन्धित विषय हो। यो विषयमाथि टिप्पणी गर्दा हाम्रो चाहिँ धेरै ठुलो सावधानी अपनाउनु पर्छ जस्तो लाग्छ। हामीलाई थाहा छ सभापतिज्यू कि विगतमा एमसिसीको बारेमा हामीले गिजोल्दा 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 गरेर अनि एउटा लात छोप्ने टालो एमसिसीमा हामीले पूरक एउटा चाहिँ संसदबाट पास गऱ्यौँ भनेर एमसिसीमा हस्ताक्षर गऱ्यौँ, संसदले रेटिफाई गर्यो, अनुमोदन गर्यो। त्यो बेकार थियो, होइन? त्यो बेकार थियो। त्यो संसदबाट हामीले पास गरेको कुराको केही पनि अर्थ छैन एमसिसीको चाहिँ नि एग्रिमेन्टमा। तर हामीले केही नेताहरूको लात छोप्न एउटा चाहिँ टालो बनाइदिया हो, त्यसो गऱ्यौँ। त्यसैले यस्ता विदेशी प्रोजेक्टहरू, विदेशी लगानीहरूको सन्दर्भमा जसरी हामीले गिजोल्दैछौँ, यसले नेपाल जस्तो एउटा भूराजनीतिक अवस्थामा भएको मुलुकमा यसले कति ठुलो प्रभाव पार्छ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। हामीलाई थाहा छ त्यो बेला अमेरिकन सरकारका कति हाई लेभल डेलिगेसन यहाँ आए, उनीहरूले नेताहरूलाई भेटेर के भने, सार्वजनिक वक्तव्य दिएर के भने, एमसीसी पास गर्दैनौ भने तिमीहरूलाई हामी कसरी चाहिँ कर्नरमा राख्छौँ भन्ने खालका शब्दहरू प्रयोग गरे, होइन। यो हामीले झलझली देखेका छौँ, सम्झेका छौँ। अब चाइनिजहरूले पनि आफ्नो लगानीमाथि प्रश्न उठ्दाखेरि केही चासो राख्दैनन् भन्ने कुरा चाहिँ होइन होला, होइन, चासो त राख्छन् होला, किनभने उनीहरूको सरकारी प्रोजेक्ट त्यो कन्ट्र्याक्टर हो, ठेकदार हो, आफ्नै सरकारी ठेकदारमाथि यति गम्भीर प्रश्न उठिसकेपछि चाइनिजहरूले केही पनि प्रश्न उठाउँदैनन् अनि चुपचाप यो प्रतिवेदन ठिक छ भन्छन् चाहिँ मलाई लाग्दैन, होइन। उनीहरूले आफ्नो आर्गुमेन्ट राख्छन्, राखेको पनि छ। हिजोको स्टेटमेन्ट त्यही हो, भाषा कस्तो प्रयोग गरे, के गरे, आफ्नो ठाउँमा छ। अमेरिकनहरूले पनि कैयौँ स्टेटमेन्टहरू दिएका छन्, भारतीयहरूले पनि यस्ता कैयौँ स्टेटमेन्टहरू विगतमा दिएका छन्, चाइनिजहरूले पनि स्टेटमेन्ट दिएका छन्। यो दिने ठाउँमा हामीले पुर्याइरहेका छौँ, हामी आफू ठिक हुनु पर्यो। त्यसो भयो भने त हुन्छ। एमसीसी चाहिँ हामीले जुन बेला सही गरेर आयौँ त्यसको लगत्तै संसदबाट पास गरेको भए गिजोलिने थिएन, सिधा कुरा हो। हाम्रो स्वार्थमा, हाम्रो व्यक्तिगत स्वार्थमा गिजोल्दै लग्यो, त्यसले यही परिणाम ल्यायो, होइन। त्यो कुरा चाहिँ एउटा राष्ट्रिय दृष्टिकोण राख्ने कुनै पनि लिडरले यस्तो कुरा चाहिँ ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यसमा मेरो चाहिँ पर्सनल कुरा पनि छ, होइन। हामीले चैतको 21 गते होला सार्वजनिक लेखा समितिको बैठकले सम्बन्धित मन्त्रालयमा विगतमा काम गरेको साथीहरू मान्यहरू त्यो अध्ययनमा नबस्ने भनेपछि म भैरवा एयरपोर्टको अध्ययनबाट हटेको छु, त्यसको सदस्य पनि छैन, म संयोजक पनि छैन। अब मन्जु मान्यजी त्यसको संयोजक चुनिनु भएको छ, उहाँले अध्ययन गर्ने हो, छलफल गर्ने हो, जे ल्याउनु होला। तर यसमा चाहिँ स्वार्थ गाँसिएका साथीहरू बसेर ल्याएको रिपोर्टलाई यो समितिले कसरी मान्छ? जब तपाईँले मलाई मान्नुहुन्न भने अर्कोलाई कसरी मान्नुहुन्छ? मेरो यो प्रश्न गम्भीर छ, होइन। यो प्रश्न किन गम्भीर छ भने यही समितिको एकजना मान्य सदस्य चाहिँ वन मन्त्री हुँदा रिठे डाँडा काटनको रुख कटानको अनुमति दिनुभयो। त्यो EIA को सप्लिमेन्ट्री रिपोर्टमा उहाँले हस्ताक्षर गर्नुभयो 77/11/14 मा। त्यो क्याबिनेट गयो, क्याबिनेटले त्यसलाई पास गर्यो र त्यहाँ रुख कटानको अनुमति पायो। वन मन्त्री भएर उहाँले सिफारिस गर्नुभयो, जो यो उपसमितिको सदस्य हुनुहुन्छ। उहाँ नै पर्यटन मन्त्री हुनुभयो। पर्यटन मन्त्री चाहिँ जनरली यो क्यानको बोर्ड अध्यक्ष हुन्छ। 78 पौष 11 गते बोर्डको बैठकबाट रिठे डाँडा कटान गर्नको निम्ति 31 करोडको बजेट उहाँकै अध्यक्षताको बैठकले पास गर्यो, जुन कुरामा तपाईँहरूले भ्रष्टाचार भयो भन्ने देखाउनु भएको छ, होइन। त्यो अनि अर्को समितिले के भन्छ भने रिठे डाँडा काट्ने त त्यो चाइनिज कम्पनीले नै गर्नु पर्थ्यो, यो नेपाल सरकारले किन पैसा लगानी गर्यो, क्यानले किन गर्यो, सरकारले किन लगानी गर्यो भन्ने प्रश्न उठाउनु भएको छ। र त्यो बजेट पास गर्ने सदस्य नै त्यसको सदस्य हुनुहुन्छ, मान्यज्यू नै त्यसको सदस्य हुनुहुन्छ। अब एयरपोर्ट राम्रो भयो भनेर प्रशंसा पत्र दिने, चिनको चाबी बुझ्ने, त्यो बेलाको पनि उहाँ नै हुनुहुन्छ, होइन। चिनिया परराष्ट्र मन्त्री आउँदा हाम्रो प्रधानमन्त्री शेरबहादुर देउबाजीलाई चाबी हस्तान्तरण गरेको छ परराष्ट्र मन्त्रीले, चिनिया काउन्सिलरले। एयरपोर्ट पोखरा एयरपोर्टमा तत्कालीन पर्यटन मन्त्रीजीले, नागरिक उड्डयन मन्त्रीजीले त्यो CAMC को अध्यक्षलाई सर्टिफाइड गर्नुभएको छ, दोस्रोलाई उडाउनु भएको छ, के के गर्नुभएको छ। यो स्वार्थ यहीँ जोडिहाल्यो। त्यहाँदेखि यो प्रतिवेदन कसरी मान्ने, होइन? जब भैरवाको प्रतिवेदन बनाउन तपाईँले मलाई रोक्नुहुन्छ भने यो कसरी मान्ने? यो मान्न सकिँदैन, होइन, यो मान्न सकिँदैन। अर्को तपाईँले अब यो भन्सार छुट दिने कुराको सन्दर्भमा महालेखाको पनि आफ्नो रिपोर्ट छ, त्यसमा मलाई केही भन्नु छैन। त्यसमा पनि नीतिगत भ्रष्टाचार भन्ने कुरा यो प्रतिवेदनले उठाइरहेको छ। तर तत्कालीन अर्थमन्त्री जो अहिले यो उपसमितिको सदस्य हुनुहुन्छ, उहाँले 2078 भदौ 2 गते र 2078 असोज 19 गते भन्सार छुटको निम्ति स्वीकृति दिनुभएको छ, सामग्रीहरूको भन्सार छुटको निम्ति, जो यो प्रतिवेदन लेख्ने उपसमितिको सदस्य हो, होइन, अध्ययन समितिको उपसमितिको सदस्य हो, उहाँ नै बसेर यो प्रतिवेदन बनाइरहनु भएको छ। अनि कसरी द्वन्द्वको चाहिँ यो स्वार्थ बाजिएन भनेर कसरी भन्ने, होइन? यो मैले उहाँहरूलाई व्यक्तिगत रूपमा केही भन्नु छैन, तर यी निर्णय प्रक्रियामा उहाँहरू हुनुहुन्छ, पोखरा एयरपोर्टको निर्णय प्रक्रियामा उहाँहरू हुनुहुन्छ। निर्णय प्रक्रियामा भएको मान्छे त्यही छानबिनमा कसरी बस्नु, होइन? त्यसैले यो गम्भीर प्रश्न हो।